हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। सर्वप्रथम हाम्रो फिल्मी हिटलाई माया गरेर सब्स्क्राइब गरेर हाम्रो भिडियो रेगुलर हेर्नुहुने दर्शक र साथै नयाँ जोडिनुहुने सबै दर्शकहरूलाई नववर्ष 2082 को धेरै धेरै शुभकामना दिन चाहन्छौँ। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू कर्मा र पिताम्बर फिल्मले बक्स अफिसमा आजबाट 4 दिन पार गर्दैछ। आज चौथो दिन दुईटै फिल्महरूको अकुपेन्सी कस्तो चलिरहेको छ, यी दुईटै फिल्महरूको बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ र दुईटै फिल्महरूले बक्स अफिसमा आजको दिन कतिको कलेक्सन गर्न सफल होला त, बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ कर्मा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, कर्मा फिल्म गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म एक्सन जनरमा आधारित रहेको छ र यो फिल्ममा पब्लिकहरूबाट ठिकठाकै रेस्पोन्स पाइरहेको छ। तर अफसोस यो फिल्मले जुन किसिमको कलेक्सन गर्छ भनेर बक्स अफिसमा अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन गर्न भने चाहिँ सकिरहेको छैन। हुन त निर्माण टिमको तर्फबाट पनि कुनै पनि अफिसियल कलेक्सन यो फिल्मको अहिलेसम्म सार्वजनिक भने भएको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले शुक्रबार, शनिबार र हिजो आइतबार गरेर बक्स अफिसमा लगभग 60 देखि लिएर 65 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। आजबाट यो फिल्मले बक्स अफिसमा 4 दिन पार गर्दैछ। आज चौथो दिन अर्थात् नयाँ वर्षको दिन यो फिल्मको बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ। हामी यहाँ कर्मा फिल्मको बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ आजको कस्तो भइरहेछ वैशाख 1 गते। तर सोजहरू निकै कम भएको छ कर्मा फिल्मको। अब हेरौँ पाएको प्राप्त सोमा आजको अकुपेन्सी कस्तो रहन्छ र बक्स अफिस कस्तो आउँछ त्यो चाहिँ हेर्न बाँकी नै रहनेछ। हामी आजको यो फिल्मको बुकिङ चेक गर्नेछौँ बिहानको है त। प्रायः सो लभिङ मलमा बिहान 8 बजेको सो छ। यहाँ 5-7% छ 8 बजेको सोमा। पोखराको ट्रेड मलमा यहाँ पनि दुई चारवटा मात्रै छ। सिके सिनेमाजमा यहाँ नि छैन खासै। यहाँ सिजी मलमा 8:15 को सो छ, यहाँ चाहिँ 10% लगभगको छ। सिने रोयलमा 8:30 को सो, यहाँ पनि त्यस्तै छ। सिभिल मलमा 8:30 को सो, यहाँ छैन, एक दुईटा मात्रै छ। 11 बजेको सो पनि छ, 11:15 को सो छ। यतिखेर चाहिँ अलिअलि यहाँ पनि दुई चारवटा भइरहेछ 11:15 को। भक्तपुरमा 8:30 को सो, यहाँ भक्तपुरमा चाहिँ अलि रहेछ, लगभग 10-15% लगभग छ भक्तपुरमा चाहिँ। बिग मुभिजमा 8:45 को सो, यहाँ चाहिँ लगभग 20% रहेछ बिग मुभिजमा 8:45 को सोमा। गङ्गबुमा 10 बजेको सो छैन। रञ्जनामा 8:45 को सो, यहाँ पनि 5-7% छ। वान सिनेमाजमा एक दुईटा मात्रै छ 8 बजेको सो। बिहानीको सोहरू यही हो, किनकि अब धेरै हलहरू कम छ एकदम। यहाँ चाहिँ 50% लगभगको रहेछ भिएफएक्स सिनेमाजमा। धेरै हलहरूमा सोज कम भइसकेको छ। यसै कारणले गर्दाखेरि सोजहरू अब कम भएको कारणले गर्दाखेरि अकुपेन्सी पनि कमै आउँछ। छाया सेन्टरमा बिहान 9:30 कोमा 5% लगभगको छ। विराटनगरमा 11:15 को सो छ, छैन, खाली छ। लाइटमा 9:30 को सो छ, यहाँ चाहिँ लगभग 10% छ। दरबारमा हामी 11:30 को सो देख्न सक्छौँ, खाली छ। इन्फिनिटीमा 11 बजेको सो खाली छ। यहाँ स्काइलाइनमा 11:30 को सो छ, यो पनि खाली छ। छैन, बिहानीको सोहरू त्यति खासै दिएको छैन र भएकोमा पनि त्यति खासै अकुपेन्सी छैन। एक दुईवटा हलमा बाहेक अरू हलहरूमा खासै अकुपेन्सी राम्रो देखिएको छैन। अब दिउँसो र इभिनिङ सोहरूमा कस्तो अकुपेन्सी हुन्छ त्यो हामी अवश्य बेलुका तपाईँहरूलाई जानकारी गराउने नै छौँ।
साथीहरू, कर्मा फिल्मको एडभान्स बुकिङ हामीले चेक गरिसकेका छौँ। यो फिल्मको एडभान्स बुकिङ निकै नै कमजोर आज पनि देखिएको छ। सोजहरू पनि निकै कम भएको कारणले गर्दाखेरि जति हलहरूमा पनि यो फिल्मले बिहानको सोज पाएको छ ती सोजहरूमा यो फिल्मको अकुपेन्सी हेर्ने भए लगभग 10% माथिको देखिएको छ। एक दुईटा हलहरूमा भने चाहिँ 20 देखि 30% अकुपेन्सी देखिएको छ। अब आज नयाँ वर्षको बिदा छ र साथै दिउँसो र इभिनिङसम्म अकुपेन्सी बढ्ने सम्भावना पनि देखिरहेको छ। दिउँसो आएसँग ओभरअल अकुपेन्सी लगभग 20 देखि 25 र इभिनिङ र नाइट सोमा नर्मली पनि अकुपेन्सी 30 देखि 40% रहने सम्भावना देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज चौथो दिन कर्मा फिल्मले बक्स अफिसमा लगभग 15 देखि 20 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। यदि दिउँसो र इभिनिङसम्म अकुपेन्सी अझै राम्रो देखियो भने यो फिल्मको कलेक्सन लगभग 25 देखि 30 लाखसम्म पुग्ने सम्भावना पनि देखिरहेको छ।
अब चर्चा गर्नेछौँ पिताम्बर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, पिताम्बर फिल्म पनि गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म एक्सन जनरामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दा यो फिल्मले दिनमा दिन बक्स अफिसमा राम्रो कलेक्सन पनि गरिरहेको छ। पिताम्बर फिल्मको पनि अफिसियल कलेक्सन त सार्वजनिक भने भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले शुक्रबार, शनिबार र हिजो आइतबार गरेर बक्स अफिसमा लगभग 2 देखि 2.5 करोड हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट पिताम्बर फिल्मले बक्स अफिसमा 4 दिन पार गर्दैछ। आज नयाँ वर्षको दिन यो फिल्मको एडभान्स बुकिङ बिहानको कस्तो भइरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी यहाँ पिताम्बर फिल्मको बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ कस्तो भइरहेछ आज यो फिल्मको बुकिङ। तपाईँले फास्ट फिलिङ देख्न सक्नुहुन्छ यहाँ इटरीमा, यहाँ पुरै फास्ट फिलिङ 10 बजे। भक्तपुरमा फास्ट फिलिङ छ, सिने रोयलमा फास्ट फिलिङ छ, लभिङ मलमा फास्ट फिलिङ छ, दिउँसोको फास्ट फिलिङ छ, यहाँ वान स्टपमा पुरै फास्ट फिलिङ छ बिहानीको सोहरू, यहाँ पनि फास्ट फिलिङ, बुटवलमा फास्ट फिलिङ, धेरै हलहरू फास्ट फिलिङ छ, वान सिनेमाजमा फास्ट फिलिङ छ, देख्न सक्नुहुन्छ है। अब हामी हेरौँ बिहानीको सोहरू चेक गरौँ एकचोटि कस्तो भइरहेछ। हामी यहाँ इलाइटमा हेरौँ 9 बजेको सो, 9:15को सो झन्डै हाउसफुल छ, 80% अकुपेन्सी छ बिहान 9 बजेको सोमै। विराटनगरमा हेरौँ 8:30को सो, यहाँ अनि छ लगभग 10% लगभगको छ। छाया सेन्टरमा 9 बजेको सो, यहाँ पनि 8-10%को छ। भिएफएक्स यो दाङको हो, यहाँ पनि लगभग 10% लगभगको छ। वान सिनेमाज आइप्लेक्समा यहाँ चाहिँ 20-25% छ 8 बजेको सोमा। 11:15को सोमा गजब छ, 11:15को सो यतिखेरै झन्डै 30% लगभग 30-40%को छ भने त्यतिखेरसम्म अझै बढ्ने सम्भावना छ। न्यु रोडमा 8:15को सो, ल हेर्नुहोस् देख्न सक्नुहुन्छ यहाँ 30% माथि छ। एनआईमा 12:30को सो हो हुन चाहिँ यो 12:30मा यतिको भइरहेछ, त्यतिखेरसम्म अझै बढ्छ किनकि डोर सेल बुकिङ, डोर सेल अवश्य पनि के भन्छ टिकट बिक्री भइरहन्छ। अब यहाँ हेर्नुहोस् बिग मुभिजमा 8 बजेको सोमा खतरा छ, 70% अकुपेन्सी छ। 10 बजेको सो 10:30को फास्ट फिलिङ छ पुरै बिग मुभिजमा लगभग 80%को अकुपेन्सी छ। भक्तपुरमा 8 बजेको सो बिहान ल 90%को अकुपेन्सी छ भक्तपुरमा बिहानै। 11 बजेको सोमा हेरौँ कस्तो ढिलो ओपन भएको, 11 बजेको पनि देख्न सक्नुहुन्छ झन्डै 50%को अकुपेन्सी छ। सिभिल महलमा 8 बजेको सो गजब छ आजको दिन यो फिल्मको कलेक्सन गजब आउने देखिरहेछ पिताम्बरको। ल देख्नु 8 बजेको सोमा हेर्नुहोस् यहीँ लगभग 30-35%को अकुपेन्सी छ सिभिल महल जस्तो त्यत्रो ठुलो हलमा। सिने रोयलमा 8:15 9:15को सोमा हेर्नुहोस् 50% झन्डै 40%को अकुपेन्सी छ। 12 बजेको फास्ट फिलिङ गइरहेछ, ल पुरै 60%को छ 12 बजेको सो फास्ट फिलिङ गइरहेछ। सिजी महलमा 8:30को सो हेरौँ, ल यहाँ पनि राम्रो छ, 20-25%को छ 8:30कै। 11:45को हेरौँ, ल 11:45को पनि झन्डै यहाँ फास्ट फिलिङ जाने बेला भइसकेको छ, अहिले नै 30-40%को अकुपेन्सी छ। सिके सिनेमाजमा 8 बजेको सो, ल यहाँ पनि राम्रै छ, 10-15%को छ। ट्रेड महलमा हामी देख्न सक्छौँ यहाँनिर यो चाहिँ हल्का फुल्का मात्रै छ ट्रेड महलमा चाहिँ। ट्रेड महल यो चाहिँ पोखराको हो, पोखराको हल्का फुल्का मात्रै छ। लभिङ महलमा 9 बजेको सो हेरौँ, ल हाउसफुल छ पुरै 9 बजेको सो, एउटा सिट मात्रै बाँकी छ, पुरै हाउसफुल छ। 11 बजेको सो हेरौँ, 11 बजेकोमा पनि झन्डै 50%को छ भने 12 बजेको 2 बजेको फास्ट फिलिङ छ, देख्न सक्नुहुन्छ। सामाकोसीमा 10:30को सो यहाँ चाहिँ छ 5-7%को मात्र छ। पाथिभरामा 11:15को सो यहाँ पनि 5-7%को छ। वान स्टप पुरै फास्ट फिलिङ छ, 8:15को सो पुरै फास्ट फिलिङ गइरहेछ, ल देख्न सक्नुहुन्छ 70-80 70%को छ। 2:45को पनि फास्ट फिलिङ गइरहेछ वान स्टपमा, ल हेर्नुहोस् देख्न सक्नुहुन्छ। त्यतिखेर त पुरै हाउसफुलै हो, 80% माथिको अकुपेन्सी छ। एफयुमा 8 बजेको सो फास्ट फिलिङ गइरहेको रहेछ, तर यो हामीले चेक गर्न पाउँदैनौँ किन भन्दाखेरि मैले चेक गर्दा गर्दै 8 बजिसकेको छ। त्यही भएर यो फास्ट फिलिङ भनेपछि नर्मली पनि 70-80%को अकुपेन्सी हो। 8:50को पनि सो छ, हेर्नुहोस् है, 8:50को सो पनि लगभग 40% भइसकेको छ 8:50को सोमा पनि। ए अझ यहाँ 11 बजेको सो छ, 11:15 को सो, 11:15मा पनि 30-40% भइसकेको छ है। अझै बढ्छ त्यतिखेरसम्म मजाले। डिम्याक्समा 11:10 को सो, ल हेर्नुहोस् देख्न सक्नुहुन्छ 50% अकुपेन्सी छ डिम्याक्समा। बुटवलमा 2 बजेको सो फास्ट फिलिङ गएको छ, सायद बिहानीको सो गयो होला, कति बजेको सो थियो खोइ कुनि। ल हेर्नुहोस् अहिले हाउसफुल हुने तर्खरमा छ 2 बजेको सो नै। जलमामा 9 बजेको सो हेरौँ, खतरा अकुपेन्सी छ। ल हेर्नुहोस् यहाँ देख्न सक्नुहुन्छ यो 9 बजेको सो हो, लगभग 20% अकुपेन्सी छ। बिएसआर मुभिजमा 12:45 को बुकिङ भइरहेछ, 12:45 भनेको अझै धेरै समय छ। कृतिपुरमा 12:15को सो देख्न सक्नुहुन्छ, यहाँ 25-30% अकुपेन्सी छ। एनबी सेन्टरमा यहाँ पनि भइरहेछ, 12 बजेको सो हो यो। फ्रेन्च सिनेमाज धरानमा 8 बजेको सो, 8-10% अकुपेन्सी छ। एपेक्स मलमा छैन खासै, 8 बजेको राइजिङ मलमा गइसकेको छ भने 10:45 को सो राइजिङ मलमा हेरौँ कस्तो भइरहेछ, यहाँ चाहिँ छैन रहेछ। वान सिनेमाजमा 10:30 को सो, ल हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ वान सिनेमाजमा 10:30 को सोमै 50% अकुपेन्सी छ भने दिउँसो 3 बजेको सो फास्ट फिलिङ गइरहेछ। ल हेर्नुहोस् 60-70% अकुपेन्सी छ। नेपालगञ्जमा 8 बजेको सो, यहाँ चाहिँ फाटाफुट्टा छ, 8:45 को सो रहेछ। यो कुन हल हो यो, यहाँ पनि छ 5-7 8-10% छ। यो पुल बजार बनेपामा रहेछ, यो चाहिँ भक्तपुरमा 8 बजेको सो 8:45 को यहाँ छ 5-7%को, 11:30 को पनि छ, यहाँ पनि भइरहेछ बुकिङ। हामी जमलमा देख्न सक्छौँ 12:15 को सो, यहाँ पनि फाटाफुट्टा भइरहेछ। यहाँ 11:35 को सो, यहाँ पनि गजबले छ। ल हेर्नुहोस् 11:35 को अहिले नै यतिको छ, लगभग 25-30% अकुपेन्सी छ। त्यतिखेरसम्म मजाले 60-70% त पुग्छ। यहाँ पनि इन सिनेमाजमा पनि देख्न सक्नुहुन्छ एनआईमा 8-10% को बुकिङ भएको छ 8 बजेको सो, 8:30 को, 11:30 को पनि हेरौँ भइरहेछ। डिएम सिनेमाजमा 9 बजेको सो फाटाफुट्टा छ। यो फ्रेन्च सिनेमाज बुटवलमा यहाँ पनि भइरहेछ, देख्न सक्नुहुन्छ 10-15% छ 12 बजेको सोमा। मिलन चोकमा 12:15 को सो, ल हेर्नुहोस् एनआईमा 30-40% अकुपेन्सी छ 12 बजेको सो भने त्यतिखेरसम्म मजाले बढ्छ। ओम्याक्स सिनेमाजमा 12:01 को सो यहाँ नि छ, 15-20% छ। बनेपामा 10:30 को सो, ल हेर्नुहोस् बनेपामा 30% अकुपेन्सी छ 10:30मा, त्यतिखेरसम्म बढ्न सक्छ। यहाँ पनि देख्न सक्नुहुन्छ यहाँ पनि 15% अकुपेन्सी देखिएको छ 12 बजेको सोमा, निकै राम्रो छ। अस्ति शनिबारको भन्दा पनि आजको अकुपेन्सी गजब देखिएको छ। शनिबारको दिनै झन्डै 1 करोड माथिको कलेक्सन गरेको यो फिल्मले, अब आजको दिन पनि गजब आउने देखिरहेको छ। बिहानीको ओभरअल अकुपेन्सी नै हेर्ने हो भने पनि नर्मली पनि 40देखि 50%को बिहानको ओभरअल अकुपेन्सी देखिएको छ। थुप्रै हलहरू हाउसफुल छ। अब दिउँसो र इभिनिङ सोमा त नबढ्ने कुरै भएन, अब कस्तो बढ्छ, कतिको बबाल हुन्छ, आज यो फिल्मको कलेक्सन कहाँ पुग्छ त्यो अवश्य पनि बेलुका हामी तपाईँलाई जानकारी गराउने नै छौँ। साथीहरू पिताम्बर फिल्मको एडभान्स बुकिङ हामीले चेक गरिसकेका छौँ। यो फिल्मको एडभान्स बुकिङ निकै नै गजबको भएको छ भन्दा फरक नपर्ला। यो फिल्मको एडभान्स बुकिङ गएको शनिबारको भन्दा पनि आजको दिन निकै नै गजबको देखिएको छ। बिहानै यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए 40देखि 50%को देखिएको छ भने थुप्रै हलहरू हाउसफुल भइसकेको छ र थुप्रै हलहरूमा 50देखि 80%को अकुपेन्सी पनि देखिएको छ। अझ दिउँसो र इभिनिङ सोमा त अकुपेन्सी अझै गजबले बढ्ने देखिरहेको छ, किनभने दिउँसोकै थुप्रै सोजहरू फास्ट फिलिङमा यतिखेर चलिरहेको छ। दिउँसो आएसँग यो फिल्मको ओभरअल अकुपेन्सी 50देखि 70 र इभिनिङ र नाइट सोमा फिल्मको आजको अकुपेन्सी हेर्ने भए लगभग 80% भन्दा माथि जाने देखिरहेको छ र आज चौथो दिन यो फिल्मले देशको थुप्रै हलहरू हाउसफुल गर्ने भएको छ। यसै कारणले गर्दाखेरि आज चौथो दिन पनि पिताम्बर फिल्मको कलेक्सन नर्मली पनि 1 करोडभन्दा माथि नै आउने सम्भावना देखिरहेको छ। अब यो फिल्मको कलेक्सन 1 करोडदेखि कति पुग्छ, 1.5 करोड या 2 करोडसम्म पुग्छ भने चाहिँ हामी तपाईँहरूलाई अवश्य पनि बेलुकासम्म जानकारी गराउने नै छौँ। तर आजको दिन अर्थात् नयाँ वर्षको दिन पिताम्बर फिल्मको कलेक्सन निकै नै गजबको आउने देखिरहेको छ। साथीहरू यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू पिताम्बर र कर्मा फिल्मको आजको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँहरूले प्रदर्शन भइरहेको कर्मा र पिताम्बर मध्ये कुन चाहिँ फिल्म हेर्नुभयो? यदि दुइटै हेर्नुभयो भने तपाईँलाई सबभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू आजलाई यति नै, फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।